ल है चावचाको यो पर खोल्चामा ल है जुम गरेर तानेको छ, यो निकै पर हो। यसरी आज पाइप डढेलोबाट बचाउनको लागि पारिल्यानी बनाउने क्रममा यो खोल्चामा रुख लडेर चाहिँ पाइपलाई टुचन भएको ठाउँमा चाहिँ थिचिएको रहेछ। हाम्रो केही मित्र साथीहरूले हाँगाहरूलाई काटेर पन्छाउँदैछ, पाइपलाई क्षति झन्डै झन्डै पुगेको रहेछ। यो अवस्थामा चाहिँ हाम्रो कोकाको पानीको लु मैले जुम गरेर ताने, हेर्नु स्पष्ट रूपमा। यसरी यो निकै पर खोल्चामा हो। यसरी यस्तो छ है हाम्रो कोकाबाट ल्याएको पानीको पाइप ल्याएको ठाउँहरू, खोल्चा, भिर, जङ्गल, एकदमै अप्ठ्यारो बाटोहरूबाट चाहिँ यसरी आजसम्म कोकाको पानी ल्याएर धरानेलाई खुवाउने उसमा चाहिँ यस्तो यस्तो बाटोहरूको ठाउँमा चाहिँ पाइप राखेर यसरी ल्याइएको यो ठाउँहरू छ। अब यो माथि जति पनि देख्नुहुँदैछ, म जुम गरेर फेरि देखाउनु यो माथि भित्ता हो, यो एकदम भिर छ, जाँदैछ माथि उकालो है माथि। यो म जुम गर्दाखेरि चाहिँ त्यति देखिँदैन भिर, र जुम गरेर देखाएको तपाईँहरूलाई। र यसरी श्रमदान हामी आज बुधबारको दिन चावचा भन्ने स्थानमा आएर चाहिँ हामीले गरिरहेका छौँ। ल मैले जुम गरेर देखाएँ, फेरि हात हल्लाउनु। धेरै पर खोल्चाको चाहिँ मैले जुम गरेर देखाएँ तपाईँहरूलाई। पाइप यसरी हामीले पारि यो भित्तामा रुखमा जुन तार बाँधेको छ त्यो टुचन हो। टुचनबाट चाहिँ यो खोल्चा तल खोल्चाबाट चाहिँ यसरी तानेर यो वारे म हामी जहाँ बसेको छौँ त्यहाँनिर चाहिँ बाँधेर चाहिँ टुचनको मार्फतद्वारा चाहिँ हामीले यसरी यो पाइप ल्याएका छौँ। यो पर यो चावचाको तल भिरमा चाहिँ आज हामी यसरी श्रम गर्न पाइपलाई डढेलोबाट बचाउनको लागि चाहिँ सुकेको पत्ताहरू, पात पतिङ्गरहरू, यो खोल्चा हो, यो निकै माथिदेखि आएको खोल्चा हो। यो तल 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 भएर अब हामी तल खोल्चामा झर्दैछौँ। खोल्चा हो। यसरी पारिपट्टि आएर यो बाटो छ, यो ढुङ्गाको, यहाँ हेर्नु सक्नुहुन्छ। म बाटोमा हिँड्दैछु, यो ढुङ्गाको भिरमा बाटोमा हिँड्दैछु अहिले। यसरी जोगेर हिँड्नुपर्छ। यो चिप्लिने खालको रोडे मसिनो खालको ढुङ्गा भएको कारणले एकदमै होसियारीसँगले पाइला टेकेर चाहिँ हिँड्नुपर्छ यहाँ। ल म चाहिँ खोल्चामा झरेँ अहिले, अघि जुम गरेर देखाएको ठाउँमा, सो स्थानमा। ल बहिनी थाक्यो? थाक्यो।
कुकुरलाई बिस्कुट पो दिँदैछु नि त।
ए ल कुकुर पनि भोकाएर आएर बहिनीले बिस्कुट दिँदैछ।
छैन।
यसरी श्रम आज बुधबारको दिन डढेलोबाट जोगाउनको लागि चाहिँ हामी यसरी आइरहेको छौँ।
अब अहिले पनि 12-1 बजेको घाममा एकदम हैरान भएरै आइपुग्नुहुन्छ, त्यस्तो स्कुलको समस्या छ।
र अब के अरे हाम्रा देश नेताहरूले, जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा, हजुरहरूको ठाउँमा के के गर्दै हुने जस्तो लाग्छ हजुरलाई?
हजुर। हामीलाई अब समस्या यही बाटो, यही स्कुल, यही पानी, त्यही त हो नि। त्यस्तै त्यस्तै विकास भइदियो भने त्यही पनि अब आफ्नो दुःख त गरेर खानै पर्छ होइन।
पर्छ होइन?
हामीलाई बढी मात्रामा चाहिँ सिँचाइको झन् झन् धेरै आवश्यक छ, बाटो र सिँचाइको धेरै आवश्यक छ।
हजुर। सिँचाइको आवश्यक छ, त्यही भएर।
एकदम खेती यो के कृषि क्षेत्र हो यो?
हजुर।
हजुर, कृषि क्षेत्र हो।
ओहो।
अब कृषि त क्षेत्र हो भनौँ, अब पानी छैन, आकाशको भर गर्नुपर्छ। अब समयमा पानी आउँदैन,
अब जग्गाहरू पनि अब पाखा जग्गा हो भने टन्नै टन्नै छ नि, पानी नभएपछि के होइन नि, झोला बोको हटिया गयो, तरकारी ल्यायो, 2 दिन हुँदैन।
सब्जी किनेर खानुपर्छ।
अनि फेरि हाम्रो त बिहान अब 7 बजे गएपछि 1-2 बज्छ हटियाबाट आउँदा, आउनुलाई सब्जी लिएर आउनु त्यस्तो भयो।
हटियाबाट पनि आउनुलाई नै भनेपछि गाडी पनि त्यति आउँदैन ओहोरदोहर।
गाडी रिजर्भै ल्याउनु पर्छ अब त्यो चतराबाट।
ए रिजर्भै ल्याउनु पर्छ, बाटो त छ कच्ची होइन, रिजर्भै ल्याउनु पर्यो।
हजुर, रिजर्भ त्यो अब 15 मिनट लाग्छ चतराबाट यहाँ आउन गाडीमा, 500 600 भाडा तिर्नुपर्छ, 1000 रुपियाँको तरकारी ल्याउनुपर्छ।
हजुर, समस्या गाह्रो छ है, स्कुलको पनि समस्या रहेछ नानीहरूलाई नि होइन?
त्यस्तै छ समस्या त। हजुर, समस्या छ। हजुर। अनि अब सानो सानो 5 क्लासमा त छ नि, 6सम्म पढेको बच्चा यत्रो हुन्छन्, गाडीबाटै जोगिएर आउँछन् आउँदैनन् भन्नुपर्छ आफूले उँधो गएपछि।
अच्छा, यो चावाचाको के खोल्चा भन्छ यसलाई चाहिँ?
यसलाई दुध पानी हो।
दुध पानी।
दुध पानी खोलो।
हजुर,
तपाईँहरू बस्नुहुन्छ यहाँ पर नि?
हजुर,
चावाचामा।
चावाचा, त्यसलाई चावाचा भन्छ कि के गाउँको नाम
चाबा गाउँमा
चावाचै हो,
चाबा चाहिँ हो,
चावाचा है?
चावाचै। हजुर।
भनेपछि तपाईँहरूलाई बाटोको, सर्वप्रथम बाटोको पनि असुविधा छ,
असुविधा अनि ठुलो कुरा यही पानीको
पानी त मेन नै भइगयो।
मेन भइगयो।
भइगयो, त्यो त भन्नै पर्दैन, हजुरहरूले देख्ने ठाउँ पनि हो।
भनेपछि तपाईँहरूको मेयर साहब, वडा अध्यक्षहरूलाई तपाईँहरूले यो पानीको विषयमा पहल गर्नुभएको छ कि छैन?
खोइ अब पोहोर पनि दुःख देखेरै जानुभएको हो, मेयरहरूले दिनरात देखिराख्नु भएको छ, कहिले कहिले
अब गर्छौँ गर्छौँ त भन्नुहुन्छ, तर गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूकै ठाउँमा छ।
भोट माग्न आउँदाखेरि
हामी पछ्याएर जाने कुरो भएन,
भोट माग्न आउँदा त भाँडैमा चामल कराईमा सब्जी हालिदेऊला जस्तै गर्नुहुन्छ नि।
उहाँहरूको भर परेर बस्ने हो हामी। अब उहाँहरूले
अच्छा अच्छा,
अब गर्न सक्नु
यतिखेरसम्म गरिदिनु चाहिँ भएको छैन।
भनेपछि तपाईँहरूलाई एकदमै ठुलो दुःख भनेको यहाँको चावाचाको यो भेगको दुःख भनेको नै पानी।
भएको पानी
पानी
बाटो त सानोतिनो भए पनि हिँडेर जाने बाटो छँदैछ कि,
अब सानो गाउँमा भने दुःख सुख हजुर, त्यसलाई अब निर्माण गर्न सक्नु पर्यो, गरिदिनु पर्यो, हो
हजुर,
तर पानी बिना त जीवन जिउनु नै गाह्रो छ नि त अघि।
त्यस्तो गाह्रो गाह्रो छ।
किन भन्दाखेरि किरा फट्याङ्ग्रा, चराचुरुङ्गो है, पशु प्राणी पानी बिना बाँच्दैन।
हजुर, पानी बिना केही बाँच्दैन नि।
अब भने रुखपात त पानी बिना बाँच्दैन भने हामी त मान्छे हो नि त है।
हजुर, मान्छे हौँ नि, त्यही त।
भनेपछि तपाईँहरूले जुन पहल गर्नु भइरहेको छ है, त्यसलाई चाहिँ अब यहाँको वडा अध्यक्ष, मेयर साहबहरूले चाहिँ एकदमै यसलाई चाहिँ विशेष रूप लिएर चाहिँ उहाँहरूले चाहिँ सुनिदिनु पर्ने भन्ने चाहिँ तपाईँहरूको भनाइ
हजुर हजुर हजुर। पहिला हामीलाई चाहिँ यो सिँचाइ चाहिँ सुविधा गरिदिनु भएको भए अरू कुरा भनेको बिस्तारो हुँदै गर्दै गर्दै जानुहुन्छ,
बिस्तारै हुँदै गर्छ। सर्वप्रथम हामी चाहिँ पहिला बाँच्नु पर्यो।
बाँच्नु पर्यो। अब हेर्नु सर, अब हामी घाँस लिएर अहिले यस बेला यहीँ छौँ, हुँदैन।
पहिले चर हुनु पर्यो, चर नभई त घर हुँदैन।
एकदमै एकदमै एकदमै
कति घर हुनुहुन्छ तपाईँहरू गाउँमा?
हामी यहाँ चाचाभरिमा 30-35 घर छन्।
छौँ 30-35
30-35 घर।
हजुर हजुर सर,
थुप्रै पो हुनुहुँदो रहेछ त है। 30-35 घर भनेको एउटामा कम्तीमा पनि 3जना फ्यामिली त छ कम्तीमा है।
छ, कम्तीमा नि 5जना 3जना त छन्।
भनेपछि 30जना, ए 30वटा घर होइन त, 30 3 90जना त कम्तीमा, भनेपछि झन्डै झन्डै 150-200 जनाको मानिसहरू चाहिँ बसोबासो गर्दो रहेछ
हजुर, कम्तीमा गर्छौँ।
हजुर। अब मानिसहरू त्यति, अनि त्यो घरै पछि बाख्रा बस्तु,
हजुर।
वस्तु।
अब तिनीहरूलाई पनि बोकेर हाम्रो फुकाएर खुवाउने ठाउँ चराउने ठाउँ छैन, बाँधेरै पानी बोकेर खुवाउनु पर्छ।
एक घर बराबर बाख्रा 30-35वटा हुन्छन्,
अच्छा अच्छा
अनि मान्छेले मात्रै
तिनलाई बोकेरै खुवाउनुपर्छ।
अच्छा अच्छा,
खाँदा त बरु थोरै तिनीहरू अब टाढाबाट बोकेर ल्याउँदा नि हुन्थ्यो।
अब हामी यसरी घाँस लिएर जान्छौँ, घाँस बिसाएपछि खाना खायो नि 2 बजेदेखि बेलुका 6 बजीसम्म हाम्रो पानी बोक्ने टाइमै लाग्छ।
एकदमै हो नि।
दुईवटा डडामा हाल्यो डोकामा अनि ल्यायो।
हो, पानी छैन भने त अब एकदम व्याकुल भएको टाइममा कस्तो बिजोग हुन्छ भनेदेखि त्यो अवस्था त अब हामी सबैलाई भएकै हो है।
हजुर हजुर
भनेपछि अब तपाईँहरूको पहिलो माग नै पानी हो है।
हजुर
पानीलाई चाहिँ अब यो बरा क्षेत्र पऱ्यो नि, बरा क्षेत्रको अब मेयर साहब, यो वार्डको वडा अध्यक्षहरूले चाहिँ पानीलाई चाहिँ यहाँनिर चाहिँ एकदमै अभाव छ, पानीको खाँचो छ, पानीलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ।
हजुर
अब भनिसकेपछि फेरि पनि तपाईँहरूको गाउँले पानीको लागि वडा अध्यक्षहरूसँग पहल गर्न जानु हुँदैछ कि छैन?
हजुर हजुर। छैन, त्यस्तो त
जाँदैछौँ अब
जाँदैछ।
जाँदैछौँ, गर्दैछौँ,
हुनेसम्म त अब देखि नै राख्नु भएको छ भनी नै राखेको छौँ नि छन।
अच्छा, तपाईँहरूले त भनिरहनु भएको छ, तर उहाँहरूले चाहिँ पानीको निम्ति
भनिरहेछ। उहाँहरूले नि यहाँ यस्तो पानीको अभाव छ भनेर त देखि बुझी गर्नुभएको पनि छ।
देखिरहेको छ। भनेपछि धन्यवाद तपाईँहरूलाई। अब पानी भन्ने कुरो कस्तो भने पानी छैन भने संसार छैन।
हजुर।
खासमा सत्य कुरो भन्नुपर्दाखेरि मान्छेलाई अरू अरू धन सम्पत्ति इत्यादि सबैको लोभ लालचले मान्छे विदेशिन्छ, कमाउनुपट्टि लाग्छ। तर जति जे भने पनि पानी पिउनु पर्यो अनि भात खानु पर्यो, होइन त? पानी छैन भने हामी मरिन्छ, अनि अन्न चामल उब्जनी भएन भने हामी मर्छौँ आखिरीमा, होइन त?
मर्छौँ। हजुर।
भनेपछि यो कुरोलाई चाहिँ यहाँको यो बरा क्षेत्रको मेयर साहब र वडा अध्यक्षहरूले चाहिँ पुरा एकदमै ध्यान दिएर चाहिँ यहाँ आफ्नो वार्डको गाउँवासीलाई, आफ्नो नागरिकहरूलाई कसरी चाहिँ सुविधा दिनुपर्छ भन्ने कुरोमा चाहिँ यसमा ध्यान जाओस् तपाईँहरू भन्न चाहनुहुन्छ।
हजुर।
हस् त, नमस्ते। तपाईँको नाम चाहिँ?
मेरो मनिता खत्री हो।
मनिता खत्री। हजुरको?
मेरो नन्दा खत्री।
नन्द खत्री।
हजुर, खत्री।
ल हस् त, धन्यवाद। तपाईँहरूको दुःखलाई पनि हामीले यो भिडियोमा लिएको छौँ र पक्कै पनि यो भिडियो हेरिसकेपछि यो ठाउँको अवस्थालाई धेरै पानीको दुःख छ भनेर थाहा भए पनि तपाईँहरूले
के खानु?
ए तपाईँहरू खानु।
यो समस्याको हल बिस्तारै भए पनि गरिदिनु हुन्छ होला भन्ने आशा राख्दै मैले एउटा सानो यो भ्लग मार्फत उहाँहरूको एउटा जिज्ञासा लिएको छु। हस् त, धन्यवाद। र यसरी आज यो स्थानको हामीले पाइप फायर लाइन बनाउने उसमा हामीले सानो सानो यो ठाउँको उसलाई चाहिँ आइज
खायो, अब पानी खाँदैछ।
ल कहाँ बनाउनु भयो तपाईँले यार?
आइज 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 आइज।
ल
खाजा नि खायो, पानी पनि खायो, सबै त कुकुरले पनि।
अन्त
तिर्खाले व्याकुल भएको छ हाम्रो यो।
पुरा प्यास लागेको रहेछ ल। तपाईँले जङ्गल जङ्गल पुऱ्याएर लिएर आएर यार।
जानु है तपाईँहरू, हामी पानी
हस् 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 हुन्छ। उहाँहरूको कुकुर बिचरा उहाँहरूसँग आउँदो रहेछ जङ्गलमा दाउरा घाँस पानी गर्नु र तिर्खाएर व्याकुल भएको टाइममा हाम्रो रसिक सरले
एउटा दिनु बिस्कुट
नाना होइन हौ, सबैलाई नाना भनेर छेमा
पानी दिएको थियो, मजाले खाइराखेको छ।
यहाँ बिस्कुट एउटा छ, खानु न।
र उहाँहरूलाई हाम्रो लीला बहिनी र रसिक सरले दाउरा घाँस पानी गर्ने हाम्रो बहिनीहरूलाई बिस्कुट अघि पनि बाँडिसक्नु भएको छ, फेरि पनि लगेर लीला बहिनीले हाम्रो उहाँ बहिनीहरूलाई दिँदैछ।
चुहाइदिन्छु। घाम पानीले छेक्दैन।
र यो एउटा मानवताको हिसाबले पनि हामीले एकअर्कामा माया गर्नुपर्छ भन्ने एउटा यो लेसन पनि हो हाम्रो लीला बहिनीले यसरी।
ए हामी अब गइहाल्छ नि। यहाँ मलाई त्यो भिडियो पठाइदिइहाल। अहिले यहाँ बस न, केही हुँदैन हौ।
रसिक सर।
सेरेटमा सिधा उकालो यताबाट दिदी, यताबाट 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 अलिक अप्ठ्यारो छ, सकिन्छ भने जानु, आउँदा सेट गरिहाल। 2 मिनटको छैन, सट्ट गइहाल्छ। बिस्तारै जानुपर्छ क्या अब। तर भिडियो चाहिँ तिमीले हाल्न हाल, यहाँनिर चल्छ अरे।
ल
नेट चल्छ।
त्यो पठाइदिएर मैले खुवाउँदै गरेँ।
हस्, अब हामी बिस्तारै यो पाइप लाइन भएर हामी
ऊ आयो, फेरि आयो।
के कुकुर
जाँदैछौँ, अब उकालो चढ्दैछौँ।
म दिन्छु, हाल न त्यसलाई।
म पनि अब लागेँ, अब उकालो हामी चढ्दैछौँ। हेर्नुहोस् अवस्था यस्तो छ। कोकाको पानी कोकाको पानी भनेर सबैले भन्छ, युट्युबमा हेरेर त्यति पाइपलाई छोप्नु नि भन्छ। तर अहिले जुन बाटो हामी हिँडिरहेको छौँ, ऊ हाम्रो बहिनी 11को बहिनी नि,
हजुर दाइ।
11को बहिनीसँग म पनि यो उकालो लाग्दैछु। हेर्नु लु कस्तो अवस्था ठाउँदेखि हामीले कोकाको पानीको पाइपलाइन चाहिँ हामीले ल्याएको रहेछौँ भन्ने कुरो मैले यो उकालो देखाउँदैछु। हाम्रो बहिनीहरू चढ्नु हुँदैछ, म पनि चढ्दैछु। अब हामीले केही पर सोतरहरू फालिसकेपछि अब यो ठाउँमा चाहिँ भिड भएको ठाउँमा चाहिँ हामीले त्यो बाटो जानु चाहिँ बहिनीहरू नसकेको कारण यता दाहिनेपट्टिको बाटो भित्ता उकालोको बाटो सानो गोरेटो बाटो छ, त्यो बाटोबाट चाहिँ हामीले लाँदैछौँ। बहिनी धेरै कठिन उकालो छ नि,
हो, यहाँ कस्तो उकालो।
र बहिनीहरू कोकाको यो पाइपलाइन बिछाउने काममा बहिनीहरूले पनि श्रमदान गर्नुभएको थियो, वृक्षारोपणमा पनि बहिनीहरू आउनुहुन्छ। यसरी सबैले पानीको निम्ति यस्तो टन्टलापुर घाम छ अहिले, उकालो बाटो छ, भिड छ, चिप्लो छ, र पनि पानीको पाइप डढेलोबाट बचाउनुको लागि यसरी हामी लागिरहेको छौँ। र उहाँ बहिनीहरू पनि यसरी हेर्नुहोस्, यो बाटो निकै उकालो छ। म पनि सास बढ्दैछ, बहिनीहरू पनि सास बढ्दै भए पनि लौरोको टेकन गरेर उकालो निस्किँदैछौँ। बहिनीको नाम पनि बताइदिनु, नाम पनि अनु राई।
हजुर, मेरो अनु राई। हजुर,
ल, यसरी अनु राई बहिनी छ। पछाडिपट्टि चाहिँ म छु, अरू सबै अगाडि मास्तिरपट्टि उक्लिसकेको छ।
उहाँ जसोदा लिम्बू,
हजुर,
उहाँको नाम चाहिँ जसोदा लिम्बू।
जसोदा लिम्बू अगाडिपट्टि हुने बहिनी चाहिँ जसोदा लिम्बू। यसरी सास बढेर र पनि हिँड्न छोडेको छुइनँ।
गाह्रो छ हौ, गाह्रो। यो कता हो बाटो?
त्यतै त्यता हो, यो बाटो नछोडी हिँड्नुपर्छ।
यहाँबाट त लड्यो भने त तल पुगिने।
बिस्तारै जाउँ न।
एकदम बिस्तारै हिँड्नु है फेरि, पानी छ यहाँ कि अलिक डर।
ल, यहाँदेखि तल यो भिर हो, यसरी हेर्नुहोस्, यो तल खोल्छ अघि हामी आएको। अब हामी निकै माथि आइसकेको छौँ भिरको बाटोतिर। अब यहाँबाट चाहिँ हामी पल्लो छेउमा पाइप भएको ठाउँमा हामी जाँदैछौँ। र मैले यो टन्टलापुर घाममा भए पनि सानो एउटा भ्लग दुःख गरेर भिरमा लट्ठी टेक्दै भए पनि लिइरहेको छु। र चावाचामा 11वटा पाइप डढेलो लगाइदिएछ र यसरी नलगाइदिनु होला, पापको भागीदार बन्नुहुनेछ पक्कै पनि। धर्म कमाऊ, एक बारको जुनी एक बारको जिन्दगी, मरेर केही लानु छैन। जति पैसा कमाए पनि, जति अधर्म कामको लागि पैसा कमाए पनि मरेर जाँदाखेरि एक रुपियाँ लिएर जाने छैन। त्यसै कारणले बाँचुन्जेल धर्मको काम गरौँ, धर्म गरौँ, त्यही नै हाम्रो अन्तिमसम्म रहने छाप। फल्नाले त कति राम्रो काम गरेको थियो भनेर छाप रहने नै त्यही हो अन्तिम। यो उकालो अब झन् ठाडो उकालो हामी जाँदैछौँ, किनकि त्यो पानीको पाइप पल्लो खण्डमा छ। उताबाट जाँदाखेरि चाहिँ तपाईँको भिर भएको कारणले गर्दाखेरि जानु सकिएन। अब यो भिरकै बाटो हो, तर सानो गोरेटो। पहिला हामीले कोकाको पाइप बिछाउँदाखेरि हिँडेको बाटोमा फेरि पनि हामी दोबारा एक वर्ष दुई वर्ष बाद हामी फेरि पुनः त्यही बाटो हिँडिरहेका छौँ।
फेरि
अब यहाँबाट हामी तल झर्दैछौँ, पाइप तलतिर।
पाइप छोड्नु पऱ्यो नि।
ल, हाम्रो अब माथि चढेर अब तलतिर ओह्रालोपट्टि झर्दैछौँ। ल हेर्नु कति दुःख छ। अहिले यसरी खाली हिँडेर जानु त यतिको दुःख छ भनेदेखि हामीले त पाइप बोकेर बिछाएर त्यो ठाउँमा यो ठाउँमा कोकाको पानी धरानलाई खुवाउनुको लागि हामी लागि पर्ने योद्धाहरू हौँ, हाम्रो टिम। ल हेर्नुहोस्, सिङ्गल हिँड्नु पनि यति बेला बानी हराएछ, निकै गाह्रो छ। हेर्नुहोस्, जङ्गल छ, भिर छ, बाटो अप्ठ्यारो छ। बाटो राम्रो भएको पनि सर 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 हिँड्नुहुन्थ्यो। बाटो छ, लट्ठी टेकेर पहिलाएर हिँड्नुपर्छ, चिप्लिन्छ, सालको पत्ता सुकेको छ, त्यो पत्तामा पाइला राम्रोसँगले अडिएन भनेदेखि सुल्केर निकै तलसम्म झरिन्छ।
त्यसै कारणले गर्दा पनि निकै कठिनको च्यालेन्जिङ कामहरूलाई पनि हामीले यसरी गरेर कोकाको पानी चाहिँ हामीले ल्याएर चाहिँ धरानलाई खुवाएका छौँ। यो नै गर्व साथ म भन्न सक्छु, गर्वको कुरो पनि छ। र आज चाहिँ कोकाको पाइप डढेलो लगाइदियो, 11वटा पाइप चावचा भन्ने स्थानतिर। त्यो पाइपलाई चाहिँ डढेलो नलागोस् भनेर चाहिँ सोत्तरहरू, सुकेको सोत्तरहरू सल्किन्छ भनेर चाहिँ हामी यसरी लागिरहेको छौँ सफा गर्नुको लागि, हटाउनको लागि। मेरो दृश्य चित्र चाहिँ उतारेको छुइनँ। उहाँ हाम्रो श्रमदाताहरू, मित्र साथीहरू, बहिनीहरूको र मेयर साहबहरूको चाहिँ मैले यसरी भ्लगमा चाहिँ उतार्दै ल्याएको छु। बाटो पनि खोज्नुपर्छ, हेर्नुहोस् यसरी
यो बाटो हो।
बाटो खोज्दै हिँड्नुपर्छ यसरी हेर्नुहोस्। अब भिरको बाटो छ, अनि बाटो नखोजी त
किधर है?
कता हो भन्दै हामी यसरी फाट्यो भने पत्ताले सिउनुपर्छ।
यो कुन चाहिँ ठाउँबाट ल्याउनु?
ल चिप्लिँदैछ यसरी हेर्नु।
ला यो त कसरी आउनु भने?
अलिक मासतिरबाट ऊ तल रहेछ नि त बाटो त,
आच्छा, अनि किन यताबाट ल्याउनु भएको?
यहाँ तलतिर रहेछ नि त बाटो त,
नै अब कसरी जानु?
उता मासतिरपट्टि जाउँ न।
म त यहाँबाट खुल्छ भने त अनि बल्छ तपाईँ दिँदैन त।
हो त्यहाँ मासतिरपट्टिबाट
म त भस्रिएर
लौरोले यसो सफा गर्नुहोस् न। बाटो बनाउँदै हिँडिरहेको छौँ।
त्यहाँ त अनि टेक्ने ठाउँै रहेन, चेप्लाले गर्दा
अब अप्ठ्यारोमा आइयो है, म पनि फसादमा परेँ। अब यहाँ एकपट्टि भ्लग बनाउँदैछु, एकपट्टि बाटो हिँड्दैछु, अप्ठ्यारो बाटो। ल हेर्नु यस्तो पो छ यो हालत त, झोडीभित्र पसेको छौँ हामी अहिले।
रास्ता किधर है?
ए किधर है, किधर है,
रास्ता किधर है?
ओह्रालो है, ओह्रालो है भन्दैछ। ल
हम तो मुसीबत में फंस गए हो।
हो मुसीबतमा फस गए हम भनिरहेको छ हाम्रो बहिनीहरूले पनि। ल हेर्नुहोस्, मुसीबतमा फस गए, ए ओह्रालो है भन्दैछ अर्कोले, हाम्रो मित्रहरूले बहिनीहरूले मुसीबतमा फस गए भन्दैछ। चिप्लिँदै भए पनि बाटो निस्किन निस्किन लाग्दैछौँ। म पनि लौरो टेक्दैछु, हम भी मुसीबतमा फस गए भन्नु पऱ्यो नि। अब तल ओह्रालै जाउँ होला, बाटो ऊ तलतिर। अप्ठ्यारो बाटोमा साराको सुरु गरेर हिँडिरहेको छु म, एकछिन बोल्नु पनि सकेको छुइनँ अहिले। ए
अनि त्यत्रो उकालो नि त फेरि ओह्रालो त्यति पनि जानुपर्ने भयो नि।
हजुर आउनुहोस्,